अरे उ नै गरेर हो, अब दुई नम्बरी गरेर हो, थाहा छैन है हामीलाई। अब हामीले त आएअनुसार बेच्नुपर्छ, हामीलाई नै वृद्धि भएर आउँछ, फेरि बेच्नै गाह्रो छ क्या। यति पुग्यो भन्दाखेरि उनीहरू नै छक्क पर्छन्, पानीमा पकाएर खानु पर्यो है भन्छन् आफै।
हामीले पछाडि खरिद्दा जो त्यस्तो बिचमा जो मान्छे हुन्छन् नि उनीबाट त्यस्तै महँगा परिन्छ कि हामी त फुटकर विक्रेता पऱ्यो।
रेगुलर नभएको टाइममा चाहिँ सबैजनाले आफ्नो आफ्नो ठाउँमा अलिअलि बदमासीहरू त गरिहाल्छन् होइन।
त्यो त हामीलाई कति परेको छ त्यसमा त्यही 4-5 रुपियाँ बचत हुने गरी दिने गर्छौँ।
ल राख्ने भए यतिमा राख्नुहोस्, नत्र यो पनि छैन, यस्तै भनिदिनुहुन्छ सिधै हामीले राख्दाखेरि। अब हामी बाध्यता छौँ, राख्नै पऱ्यो त्यो चाहिँ।
नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धि भएको। दर्शकवृन्द, पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुनु र ढुवानी लागतमा मूल्य वृद्धि भएसँगै खाने तेलको पनि मूल्य वृद्धि भएको छ। यसै विषयमा केन्द्रित रहेर हामी उपभोक्ता र विक्रेताहरूसँग कुराकानी गर्नेछौँ। अहिले चाहिँ अब यो बजारमा खाने तेलहरूको मूल्य अलिकति वृद्धि भइरहेको छ होइन। पछिल्लो समय जुन उद्योगहरूमा उत्पादित तेलहरू हुन्छ त्यसबाट चाहिँ उपभोक्तासम्म पुग्नका लागि चाहिँ अलिकति बढी नै उपभोक्ताहरू मारमा परेको हामीले सुनिरहेका छौँ, खबरहरू पनि आइरहेको हुन्छ होइन।
हजुर हजुर।
जस्तो अहिले तपाईँले आयात गर्नु पर्दाखेरि चाहिँ के कसरी आयात गरिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ कति फाइदा छ, तपाईँहरूले कति लसमा हुनुहुन्छ होइन, अलिकति बताइदिनुहोस् न।
अहिले यो कोरोनाले गर्दाखेरि त हामी एकदमै लसमा छौँ होइन, के भन्ने अब पुरै लसमा हो अहिले त। भाडै तिर्न नि गाह्रो छ हामीलाई। त्यसैमा झन् अब तेलको रेट त झन् ह्वात्तै बढेर आयो, बिक्री गर्नै गाह्रो के, रेट बढेर भन्नै गाह्रो हुन्छ यति पुग्यो भनेर हामीलाई एकदम गाह्रो छ अहिले।
जस्तो यो खाने तेलको मूल्य चाहिँ के कारणले वृद्धि भयो जस्तो लाग्छ यहाँलाई?
अब खै यो अब हाम्रै देशमा हो भने अब यो उत्पादनै नभएर वृद्धि भए हो कि होइन, अब के अरे यो अब खडेरी परेर हरेक समस्या हुनसक्छ, या त अब कुनै अब त्यस्तो के अरे उ नै गरेर हो, अब दुई नम्बरी गरेर हो, थाहा छैन है हामीलाई। अब हामीले त आएअनुसार बेच्नुपर्छ, हामीलाई नै वृद्धि भएर आउँछ, फेरि बेच्नै गाह्रो छ क्या। यति पुग्यो भन्दाखेरि उनीहरू नै छक्क पर्छन्, पानीमा पकाएर खानु पर्यो है भन्छन् आफै।
अब यो सरकारले चाहिँ हरेक किराना पसलदेखि लिएर सबै पसलहरूमा चाहिँ
ए मम्मी र बुवा पुगिसक्नुभयो।
हजुर
अब यो सामानको मूल्य यति भनेर चाहिँ मूल्य सिट राख भनेर भनिरहेको छ, निर्देशन दिएको छ होइन, तपाईँहरूले राख्नु भएको छ?
हजुर। हामीले अब राख्न त राखेका छौँ, त्यही त हो नि, आज राख्छौँ एक महिना जति त्यो हुन्छ, भोलिपल्ट फेरि बढेर आउँछ, अझ घट्छ अझ बढ्छ। हामीलाई पनि त्यही भएर त्यो घटबढ भएकोले एकदम समस्या भएको छ क्या। कहिले ह्वात्तै बढेर जान्छ, त्यो सामान सिद्धिएकै हुन्न, फेरि रेट घटेर आउँछ कहिलेकाहीँ। हामीलाई पनि एकदम गाह्रो भएको छ व्यापार गर्न होइन। ठिक्क तरिकाले रेट मिलाएर उताबाट आयो भने हामीले पनि बरु सस्तै बेच्न पाए पनि अलिकति दुई पैसा छिटो जाओस् के। त्यहाँ त कस्तो हुन्छ भने ए महिनामा हप्तामै बढेर आइदिन्छ के, फेरि घटेर पनि आउँछ। हामीलाई एकदम गाह्रो के त्यसो गरेर।
अहिले पछिल्लो समय चाहिँ यो खाने तेलहरूको मूल्य वृद्धि भइरहेको छ होइन, तपाईँहरूले चाहिँ के कतिमा बिक्री गरिरहनु भएको छ? जस्तो तोरीको तेलहरू, भटमास तेलहरू हुन्छ, सनफ्लावर तेलहरू छ होइन, के कति मूल्य फरक पाउनु भएको छ?
अहिले त अब आम नागरिकले त खानै नसक्ने हिसाबले महँगिएको छ नि, सामान्य मान्छेले त अहिले स्थिति खानै नसक्ने हिसाब। धेरै व्यापारमा अब अहिले कुनै उ छैन, फाइदा छैन। अब चाहिँ चल्नको लागि मात्रै हामीले गरिरहेको छौँ, नत्र पनि खाने तेल अहिले गाह्रो छ एकदम।
जस्तो
सामान्य नागरिकले खानै नसक्ने स्थिति पुग्यो। 240 250 रुपियाँ लिटर सामान्य मतलब भट्टमा
आजभन्दा एक महिना अगाडि कति थियो तोरीको तेल र अहिलेको कति छ?
2 महिना त्यो एक महिना अगाडि तोरीको तेल 300 रुपियाँ लिटर पाइन्थ्यो, अहिले 340 50। एक महिनामा यति डिफ्रेन्स पुगिसकेको छ। बजारमा खरिद्दै त्यस्तै पर्छ, हामीहरूलाई त्यस्तै पर्छ, हामीले त अब त्यस्तै बेच्नुपर्ने हुन्छ, के गर्नु।
जस्तो तपाईँहरूले चाहिँ उद्योगहरूबाट जुन उत्पादित तेल हुन्छ त्यो हजुरहरूले आयात गरिरहँदाखेरि चाहिँ फेरि उपभोक्तासम्म पुग्दाखेरि चाहिँ 100-150सम्म पनि फरक पाइन्छ हामीले होइन। यसमा चाहिँ तपाईँहरूले कति प्रतिशत राखेर खान मिल्छ?
या हामीले त यसरी 5% मात्रै राख्ने हुन्छ होइन। हामीले पछाडि खरिद्दा जो त्यस्तो बिचमा जो मान्छे हुन्छन् नि उनीबाट त्यस्तै महँगा परिन्छ कि हामी त फुटकर विक्रेता पऱ्यो।
त्यो बिचमा खै गर्दाखेरि बिचवालाले चाहिँ धेरै महँगो पर्छ। हामी बिचमा जो कम्पनीबाट सिधै हामी त थोरै थोरै ल्याएर बेच्ने हो, त्यसो भएर महँगो परिन्छ हामी।
अब यस्तो यो चाडपर्वहरू नजिकिँदै गर्दाखेरि होइन, जहिले पनि तेलहरू खाद्यान्न सामानहरूको प्राइसहरू बढेर आउने गर्दछ। अब त्यो त एक प्रकारले छँदैछ होइन, र अब यो अहिले कोभिडले गर्दाखेरि पनि अलिकति असर पारेको हो कि भन्ने जस्तो लाग्छ, के लाग्छ?
कोभिडले गर्दा यातायातमा समस्या पर्छ होइन। यातायातमा समस्या गर्दा त्यसो गर्दाखेरि लेबर पनि मान्छे पाइँदैन, वर्क त्यसो गर्दाखेरि पनि हल्का फरक पर्छ। त्यसो गर्दा फरक हामी जस्तै साना फुटकर व्यापारीबाट फरक पर्ने होइन, उत्पादनमै फरक पर्छ क्या। कम्पनीको उत्पादन कस्टिङ धेरै लाग्छ होइन। अब नेपालमा केही उत्पादन बाहिरबाट आयात गर्ने हो, बाहिरबाट आयात गर्दाखेरि कस्टिङ धेरै लाग्छ, त्यसरी महँगो भइरहेको छ कि जस्तो लाग्छ हामीलाई।
जस्तो तपाईँहरूले बेच्ने जति पनि खाने तेलहरू छ होइन, तपाईँहरूले बेच्ने तेल सबै बाहिरबाट ल्याइने तेलहरू हुन्?
नेपालको उत्पादन त के छ र, यो तोरीको धारा पनि लगभग नेपालमा लोगो मात्रै नेपाल जस्तो लाग्छ, सबै भारतबाट आयात जस्तो लाग्छ हामीलाई त त्यति कन्फर्म त छैन है। अब अरू सबै बाहिरबाट आयात हो, नेपालमा त के छ र खासै, म्याक्सिमम् बाहिरबाट आयात आइटमहरू हुन्छन् हाम्रोमा त।
अब यो सरकारले चाहिँ प्रत्येक पसलहरूमा, किराना पसलदेखि लिएर सबै प्रकारका पसलहरूमा चाहिँ मूल्य सिटहरू राख्ने भनेर निर्देशन दिएको हुन्छ, जस्तो यो सामानको मूल्य यति, यो सामानको मूल्य यति भनेर होइन, तपाईँहरूले राख्नु भएको छ त?
हामीले बोर्ड लेखेर राखेको छौँ उतापट्टि, हाम्रो पल्लो पनि दोकान छ, हामीले बोर्ड लेखेर राखेका छौँ सामान्य होइन। जो जो रेटमा अब चाहिँ हुन्छ काठको बोर्डमा लेखेर राख्ने गरेका छ हामीले। अब जतिमा आउँछ त्यति रेट डेली रेट चेन्ज भइरहन्छ खाद्यान्नको, त्यही हिसाबले राख्ने गरेका छौँ।
अहिले चाहिँ अब यो पछिल्लो समय चाहिँ खाने तेलहरूको मूल्य अलिकति वृद्धि भनेर भनिरहेको छ, निरन्तर अस्वाभाविक रूपमा वृद्धि भनेर आइरहेको हुन्छ होइन। जस्तो तपाईँहरूले चाहिँ कतिमा आयात गर्नुहुन्छ र कसरी बिक्री वितरण गरिरहनु भएको छ होइन?
अहिले अलिक यस्तो गडबड भए चाहिँ हामी झारेकै छैनौँ मालहरू। यसको थिर रेट नभएसम्म नझार्ने भनेर मालै झारेको छैनौँ। तेलहरू ल्याउने गरेको छैनौँ। घटी बढी छ भन्ने सुनेको छु, त्यसले ल्याउने गरेको छैन। एक एक कार्टुन ल्याउने त्यही बेच्ने गरिरहेको छु।
जस्तो तपाईँले चाहिँ जतिमा बिक्री गरे पनि होइन, जस्तो जति तोकिएको छ त्यही अनुसारले बिक्री वितरण गर्नुपर्ने हुन्छ हामीले होइन।
त्यही हामीले त्यो एमआरपी दिएको हुन्छ, त्यो एमआरपीभन्दा 4-5 रुपियाँ लिटरमा कम गरेर बेच्छौँ। लिटरमा एमआरपी जति लेखेको हुन्छ त्यसभन्दा 5 रुपियाँसम्म कम गरेर बेच्ने गरेका छौँ।
जस्तो यो प्लास्टिकको प्याकेटमा भनौँ या बोतलहरूमा आउने तेलहरू हुन्छ होइन, यिनीहरूमा चाहिँ अब जति लेखेको हुन्छ त्यसमा चाहिँ कति रुपियाँ घटाउने भनेर के का आधारमा घटाउनुहुन्छ?
हामीहरू त प्लास्टिक त्यो त हामीलाई कति परेको छ त्यसमा त्यही 4-5 रुपियाँ बचत हुने गरी दिने गर्छौँ।
तपाईँहरूले खान चाहिँ खास कति प्रतिशत खान मिल्छ?
खायो त पर्छ सस्तो त हिसाब गरेको छैन, कति मिल्छ थाहा छैन। अब पहिलेको एमआरपीमा पनि त्यही 5-10 रुपियाँ छोडेर दिन्थ्यौँ, अहिलेको पनि एमआरपीमा त्यही 5-10 रुपियाँ छोडेर दिने गरेको छ।
जस्तो यो पछिल्लो समय चाहिँ हरेक खाद्यान्न सामग्रीकै कुरा गर्दाखेरि होइन, प्रत्येक चिजकै मूल्य वृद्धि भइरहेको हुन्छ भने अहिले चाहिँ खास के कारणले गर्दा मूल्य वृद्धि भयो जस्तो लाग्छ यहाँलाई?
खै यो त अनियन्त्रित भएर त होला नि, थाहा भएन।
यो सरकारले चाहिँ प्रत्येक किराना पसलहरूमा मूल्य सिटहरू राख्नु भनेर निर्देशन दिएको छ होइन, तपाईँहरूले चाहिँ यो सामानको मूल्य यति, यो सामानको मूल्य यति भनेर राख्नु भएको छ कतै?
राख्छौँ, बाहिर छ, राखेर
देखाउन सक्नुहुन्छ?
त्यो बाहिर छ, बाहिर पसलको बाहिर छ।
जस्तो रेगुलर रूपमै चेन्ज भइरहने।
चेन्ज भइराखेको हुन्छ, त्यो चेन्ज भइराखेको हुन्छ, एउटै रेटै हुँदैन।
अहिले यो पछिल्लो समय चाहिँ खाने तेलहरूको तोरीको तेल, भटमास तेल, सनफ्लावर ओइलहरूको चाहिँ मूल्य वृद्धि भएको छ, एकदम अस्वाभाविक रूपमा मूल्य वृद्धि भइराख्दाखेरि चाहिँ अहिले यो उपभोक्तासम्म पुग्दाखेरि एकदम हाई रेट भएको पुग्न हामीले देख्न सक्यौँ होइन। जस्तो यो के कारणले गर्दाखेरि यस्तो मूल्य वृद्धि भएको होला, यहाँलाई के लाग्छ?
यो चाहिँ यो माथिबाटै हो यस्तो भएको। यो माथि जुन होलसेल जे होस् त्यो उत्पादन हुने ठाउँ छ नि, त्यहाँबाट हामी कहाँ चाहिँ 4-5 जना मार्फत मात्रै आइपुग्छ होइन। तर अब बिच बिचकोले खाँदै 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 ल्याउँदा हामी चाहिँ एकदम हामी पनि धेरै फाइदा त खाँदैनौँ, र पनि माथि नैबाट त्यस्तो भएर आएपछि त हामीले पनि अब अलिकति 2-4 पैसा राखेरै बेच्नुपर्छ।
त्यही हो कुरा चाहिँ। यो छानबिन गर्दा चाहिँ
जस्तो यहाँले भन्न खोज्नु भएको चाहिँ बिचौलियाका कारणले गर्दाखेरि अलिकति उपभोक्ताहरू मारमा परेका हुन्।
हो हो हजुर हजुर, यो बिचौलियाकै कारणले गर्दा यस बिचमै हो छानबिन गर्नुपर्ने हामीले गर्दा चाहिँ। अब हामीले भने पनि ल राख्ने भए यतिमा राख्नुहोस्, नत्र यो पनि छैन, यस्तै भनिदिनुहुन्छ सिधै हामीले राख्दाखेरि। अब हामी बाध्यता छौँ, राख्नै पऱ्यो त्यो चाहिँ, जति मूल्य तिरेर भए पनि राख्नुपर्छ त्यो। यसमा कोही कारबाही भन्ने नै केही छैन कि अहिले। खोइ के भइरहेको त, यति महँगो हामीले सनफ्लावर तेल 225 230मा बेचेको लिटरको अहिले आएर ओहो 300सम्म बेच्न पऱ्यो। त्यो हाम्रो बाध्यता हो, किनकि प्रिन्ट पनि त्यस्तै भएर आउँछ कि। यो प्रिन्टमा कसले, यो प्रिन्ट चाहिँ कसले गर्ने होला भन्नु त? ठ्याक्कै प्रिन्ट ल यति प्रिन्ट छ तपाईँले यतिमा बेच्नुहोस्, प्रिन्टभन्दा बढी मैले प्रिन्टभन्दा बढी पनि पैसा तिरेको छु, तर प्रिन्टमै बेचेँ मैले, 2 रुपियाँ खाएर पनि बेचेको छु। त्यो प्रिन्टभन्दा बढी लियो भने त अब कारबाही पनि हुनसक्छ नि त। यो चाहिँ हाम्रो
तपाईँहरूले चाहिँ जुन होलसेलबाट लिएर आउनुहुन्छ तेलहरू होइन, त्यहाँबाट तपाईँहरूले बाहिर उपभोक्ताहरूलाई बेच्दाखेरि चाहिँ कति प्रतिशतसम्म खान मिल्छ फाइदा तपाईँहरूले?
हजुर हामीले खाँदैनौँ धेरै। हामीले अब 1 लिटरमा 5 देखि 7 मात्रै खाने हो हामीले, रुपियाँ चाहिँ त्यति मात्रै खाने हो। त्योभन्दा बढी खान पनि मिल्दैन, त्योभन्दा बढी खाइँदैन पनि। यो बिचौलियाहरू अनि प्लस यो जुन त्यो हान्छ नि मूल्य हो, त्यो मूल्य चाहिँ एकदम ठ्याक्कै माथिबाट उत्पादन गर्दै मूल्य चाहिँ ठ्याक्कै त्यतिमा हानिदियो भने त्योभन्दा बढी त कसैले लिन पाउँदैन, त्योभन्दा बढी लियो भने कारबाही हुन्छ, यस्तो डर पनि हुन्छ नि त बेच्नेलाई। अनि जुन त्यो बिचौलिया हुन्छ तिनीहरूलाई पनि यो डर हुन्छ नि त, ल मूल्यभन्दा बढी लिनु हुँदैन भनेर। अनि त्यो चाहिँ एकदम यो मूल्य हान्ने बेलामा चाहिँ एकदम त्यो गर्नुपर्छ कि।
अहिले जस्तै तेलहरूको मूल्य वृद्धि गर्नुमा लकडाउनले पनि केही फरक पारेको हो कि के भन्नुहुन्छ?
लकडाउनको नाम चाहिँ हामीले पनि लकडाउनकै लिन्छौँ नाम चाहिँ। लकडाउनले गर्दा यस्तो भएको छ। अब हामीले जति हुन्छ नि 10 केस तेल ल्याइदिनु भन्दा 10 केस ल्याइदिँदैन क्या, 4-5 केस मात्रै ल्याइदिन्छ, छैन। अनि त्यो पनि उनीहरूले भनेको मूल्य तिर्नुपर्छ हामीले। अनि हामीले पनि अब 5-7 रुपियाँ राख्ने अनि दिने, त्यही हो।
जस्तो तपाईँहरूले 2-4 रुपियाँ फाइदा खाँदैमा भनौँ न, तपाईँहरूले जुन ठाउँबाट ल्याउनुहुन्छ त्यसपछि तपाईँहरूलाई फेरि 2-4 रुपियाँ फाइदा गरेर उनीहरूले तपाईँलाई बेच्दा त्यसरी नै कतिपय फाइदा खाएर बेचिरहेको हुन्छ, तपाईँहरूले फेरि उपभोक्तालाई बेचिरहँदाखेरि चाहिँ लास्टमा गएर अलिकति मारमा पर्ने भनेको चाहिँ उपभोक्ता नै हुन् होइन।
हो उपभोक्ता हो, उपभोक्ता नै हो। किनकि उनीहरू
अब यसमा चाहिँ सरकारले अलिकति केही ध्यान आकर्षण गर्न आवश्यक देख्छौँ होइन।
एकदम आवश्यक छ ध्यान आकर्षण गर्न, यो चाहिँ म भन्छु नै है, एकदम आवश्यक छ। यो मूल्य वृद्धिमा चाहिँ सरकारले नै हेर्नुपर्छ। यो हरेक उसमा गएर जुन अब त्यो मैले भनिहालेँ नि सुरुमा, मूल्य राख्दाखेरिदेखिकै हेर्नुपर्छ। त्यो मूल्यको उसमा कति फाइदा उठाइरहेको हुन्छ। अब पहिला तेल त्यस्तै धारा तोरीको तेल यति धेरै मूल्य थियो कि 60-70 रुपियाँ नै बढी मूल्यमा त्यो ट्याग हानेको थियो कि त्यसको।
अब आजभन्दा लगभग एक महिना अगाडि र अहिलेको कुरा गर्दाखेरि चाहिँ तोरीको तेल अनि त्यसै गरी सनफ्लावर, सनफ्लो होइन, अनि भटमास तेल, यिनीहरूमा चाहिँ के कति मूल्य फरक छ अहिले एक महिनाको बिचमा चाहिँ?
सनफ्लावर हजुर एकचोटि चाहिँ धेरै हाई भएको थियो, अहिले चाहिँ बिचमा अलिकति थोरै ऊ चाहिँ भएको छ। जे होस् यो केले भएको यस्तो चाहिँ त्यो अब होला नि केही सरकारको।
तपाईँहरूले चाहिँ अहिले तोरीको तेल कतिमा बेचिरहनु भएको छ?
हामीले 255मा बेचिरहेको छौँ फ्यामिली तेल। धारा तेल मसँग 325 जाने थियो, त्यो सकिएको छ। फ्यामिली चाहिँ त्यतिमा हामी धेरै खाँदैनौँ। हामी अब यति धेरै कम्पिटिसन छ कि धेरै खाएर बेच्ने चान्सै हुँदैन कि। अनि त्यो अब मानवताको हिसाबले हामी धेरै खाँदैनौँ पनि। ठिक्क आफूलाई प्रफिट आयो अनि घर भाडा यो सटर भाडा तिर्न पुग्यो भने भयो।
अहिले यो पछिल्लो समय चाहिँ खाने तेलहरूको मूल्य अत्याधिक अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ होइन, यो के कारणले गर्दा मूल्य वृद्धि भएको यहाँहरूलाई के लाग्छ?
हामीहरूलाई त त्यस्तो सोर्सेस त थाहा हुँदैन है, के कारणले मूल्य वृद्धि भइरह्यो भन्ने त अब नियमन गर्नेहरूले राम्रोसँग नगरे होला। हामीहरूलाई त बजारमा अब कसरी आएको हुन्छ त्यसरी बेच्ने मात्रै हुन्छ, खासै कसरी बढ्यो भन्ने त थाहा हुँदैन नि त हामीलाई। बजारमा
जस्तो अहिले चाहिँ अब यो एक महिना अगाडि कतिमा बेच्नुहुन्थ्यो यो तोरीको तेलहरू र अहिले कतिमा बेच्नु भएको छ, कति फरक छ होइन? तपाईँहरूसम्म आइपुग्दा कतिमा आइपुग्छ र अब तपाईँहरूले उपभोक्तालाई बेच्दासम्ममा कतिमा बेच्नुहुन्छ, तपाईँहरूले कति प्रतिशत फाइदा खान मिल्छ, यो सबै बताइदिनुहोस् न।
हामीहरूले त एमआरपीमा अहिले एमआरपीमा त्यस्तै 5-6% मार्जिन राखेको हुन्छ, तर हामीहरूले पुरै एमआरपीमा बेचेको हुँदैनौँ होइन, 2% जति राखेको हुन्छ जम्मा। अहिले अब हामीले बेचिराखेको तोरीको तेलहरू चाहिँ 355को प्रिन्टमा आएको छ, हामी 330मा बेच्दैछौँ धारा तोरीको तेल। अरू बजारमा सस्तो तेलहरू पनि हुन्छ, सबै अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। एक महिना अगाडिकोमा त खासै डिफ्रेन्ट छैन, जो 6-7 महिनाको चाहिँ टाइममा चाहिँ 100-150 नै डिफ्रेन्ट भएको छ पर लिटर।
जस्तै यो तेलको मूल्य वृद्धि हुनमा चाहिँ यो कच्चा पदार्थहरूको मूल्य वृद्धि भएको भएर होला या फिर यो अब अहिले कोभिडको भनौँ न सङ्क्रमण दर पनि ह्वात्तै बढिरहेको अवस्था छ, यसले गर्दाखेरि लकडाउन भयो होइन, जसका कारणले गर्दाखेरि पनि अलिकति ढुवानीमा समस्या भएकाले गर्दाखेरि र अब यो जुन उद्योगहरूमा हामीले तेलहरू उत्पादन गर्छौँ होइन, त्यसपछि चाहिँ अब यो होलसेलबाट आइपुग्दा तपाईँहरूसम्म आइपुग्दा र तपाईँहरूले जुन उपभोक्ताहरूलाई तेलहरू बेच्नुहुन्छ त्यसरी यो लास्टमा आइसक्दाखेरिसम्म चाहिँ उपभोक्ताहरू चाहिँ अलिक बढी नै मारमा परेको भनेर खबर आइरहेको हुन्छ, यो चाहिँ कतिसम्म सत्य होला?
उपभोक्ता त रेट बढ्ने बित्तिकै त सोझै मारमा परिहाल्यो होइन। तर त्यही हो, अब यो अलिकति रेगुलर नभएको टाइममा चाहिँ सबैजनाले आफ्नो आफ्नो ठाउँमा अलिअलि बदमासीहरू त गरिहाल्छन् होइन। ठ्याक्कै अब कच्चा पदार्थले मात्रै पनि नभएर अब यो सबै चिजले गर्दाखेरि अब कच्चा पदार्थ थोरै बढ्यो, त्यसपछि अलिकति असर लकडाउनको पनि पर्यो, त्यसपछि ढुवानीको पनि अलिकति असर गर्यो। त्यो सबै एकै ठाउँमा जोडिँदाखेरि कस्टमरलाई एकमुष्ट रूपमा गएको भएर एकैचोटि मार पऱ्यो हो।
अब यो चाडपर्वको अलिक चाडपर्व नजिकिँदै गर्दाखेरि खाद्यान्न सामग्रीहरूको मूल्य पनि अलिकति वृद्धि हुने गर्दछ हरेक वर्षको कुरा गर्दाखेरि होइन। अब यसमा चाहिँ यो चाडपर्व नजिकिएसँगै यो मूल्य वृद्धि हुनुमा खास के कारण छ?
त्यो चाहिँ यस्तो हो, मूल्य वृद्धि त रेगुलर कुरा हो, सधैँभरि घटबढ भइराख्ने कुरा नै हो। अब यो अनुगमन गर्ने अनि तपाईँहरूले यसरी भिजिट गर्ने चाहिँ चाडपर्व नजिकिँदाखेरि मात्रै भएर त्यस्तो लागेको तपाईँहरूलाई।
यस्तो अब जस्तो यो चाडपर्वहरूमा चाहिँ बढी खाद्यान्नहरू भनौँ न बेचबिखन हुने यी सामान्य घटनाहरू घटिरहेका हुन्छन्, जसले गर्दाखेरि पनि मूल्य अलिकति अत्याधिक नै वृद्धि भनेर पनि खबर आइरहेका हुन्छन् होइन। अब जस्तो यो मूल्य चाहिँ अब अहिले यो कोभिडले गर्दाखेरि अलिकति असर चाहिँ परेकै हो कि तपाईँहरूले चाहिँ कतिमा अहिले 355 भन्नुभयो होइन, जस्तो यो सनफ्लोहरू चाहिँ
एमआरपी मार्केट रेट चाहिँ त्यो छ होइन। सनफ्लोमा अहिले मार्केट रेट 298को आएछ, अब हामीले 260मा बेच्दैछौँ। चाडपर्वले मात्रै होइन, बढी बेच्दाखेरि त अब इकोनोमिक्सको रुल्स अनुसार झन् कम हुनुपर्ने हो प्राइस होइन। रेट बढेरै आएको भएर बढाएर बेच्ने हो, बढी बेच्नको लागि हामीले रेट बढाउने भन्ने त हुँदैन। त्यो मार्केटमा अब हामीले खरिद गर्दाखेरि पनि बढेरै आएको हुन्छ, त्यो हिसाबले बढाएर बेच्ने हो होइन। अब अहिले चाहिँ त्यो ठ्याक्कै चाहिँ अनुगमनहरू अनि प्रायः चाहिँ यो भिजिटहरू, मार्केटमा भिजिटहरू अनि बजार हल्लाहरू चाहिँ अब बढी बढ्दैछ है भनेर चाहिँ चाडपर्वमै फोकस गरेर हुने भएर त्यस्तो लागेको हो, नत्र मूल्य बढ्ने घट्ने त रेगुलर कुरा हो सधैँ।
अब यो सरकारले चाहिँ हरेक किराना पसलहरूदेखि लिएर होइन खाद्यान्न पसलहरूमा चाहिँ अब यो मूल्य सिटहरू राख्नका लागि निर्देशन दिइरहेको हुन्छ। प्रत्येक पसलहरूमा चाहिँ ग्राहकहरूलाई सहज होस् भन्नका लागि यो सामानको रेट यति भनेर तोकेर होइन त्यसरी राखिने गरिन्छ। यहाँ यो सुविधा छ?
हामीसँग सबैमा ट्याग नै हुन्छ होइन, सबै प्राइसहरूमा ट्यागै गरेका हुन्छौँ हामीहरूले। मूल्य सूची पनि हुन्छ तर ट्यागै हुन्छ, सबैले इन्डिभिजुअली सबै प्रोडक्टमै हेर्न मिल्छ प्राइस त।
अहिले यो पछिल्लो समय चाहिँ अब यो खाने तेलहरूको मूल्य अत्याधिक अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ होइन, यो खास के कारणले गर्दा यसरी मूल्य वृद्धि भएको हो? तपाईँहरूले आयात गर्नमा के कस्ता समस्याहरू छन् अलिकति बताइदिनुहोस्।
हामी आयात गर्दैनौँ, बाहिर मार्केटबाट किनेर मार्केटमा वृद्धि भएपछि यहाँ पनि मूल्य वृद्धि हुन्छ, त्यही हो। मलाई त्यसको बारेमा त्यति थाहा हुँदैन।
जस्तो अब आजभन्दा एक महिना अगाडि कतिमा बेच्नुहुन्थ्यो होइन, र अहिले अब बेचिरहँदाखेरि चाहिँ कति मूल्यमा कति फरक आइरहेको छ?
एक महिना अगाडि त अलिकति माथि नै थियो, 160 260सम्म थियो सनफ्लावर तेल। अहिले 255, 5 रुपियाँ कमै छ पहिलाको भन्दा।
यो कोभिडले गर्दाखेरि जुन लकडाउन भयो होइन, यो लकडाउनले गर्दाखेरि पनि अलिकति खाद्यान्न आयातहरूमा केही समस्या भएको हो कि के भन्नुहुन्छ?
आयात निर्यातमा त हामीलाई त्यति आइडिया भएन, हामी लोकल मार्केटबाटै किनेर बेच्ने हो।
दर्शकवृन्द, पछिल्लो समय खाने तेलको मूल्य अस्वाभाविक रूपमा वृद्धि भइराख्दाखेरि उपभोक्ताहरू भने प्रत्यक्ष रूपमा मारमा परेका छन्। एक त महँगी र अर्को महामारीका कारण उपभोक्ताहरू मारमा परेका हुन्। तसर्थ यस समस्याप्रति सम्बन्धित निकायहरूको ध्यान जान आवश्यक छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा दीपक राज भट्टका साथ बिन्दु अधिकारी, काठमाडौँ।